नेपाल टाइम्स समाचारमा स्वागत छ। अपार जनमतका साथ छिमेकी राष्ट्र भारतमा दोस्रो कार्यकालका लागि नरेन्द्र मोदी प्रधानमन्त्रीमा चुनिए। मोदीले नै भारत र भारतीयको मुहार फेर्ने अपेक्षामा सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले पनि निर्विकल्प मोदीलाई नै दोस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा पठायो। राजनीतिक विश्लेषकहरूले मोदीकै कारण बीजेपीले बहुमत प्राप्त गरेको विश्लेषण गर्दै बीजेपीको पक्षमा आएको निर्वाचन परिणामको श्रेय मोदीलाई दिए। मोदीलाई भारतका हरेक क्षेत्र वर्गको समर्थन रह्यो र नै उनी दोस्रो कार्यकालका रूपमा प्रधानमन्त्रीमा आसीन भए। तर समय खर्किँदै गर्दा हिजो ठूलो समस्यामा रहेको कृषक आत्महत्या समाधानका लागि प्रमुख एजेन्डा बनाइएको कृषक र कृषिका समस्या समाधान गर्ने योजनामा कृषक मारा कानून पारित गरेपछि मोदी र उनको सरकार भारतीय कृषकमाझ अलोकप्रिय बन्दै गएको छ।
भारतमा किसान आन्दोलन उत्कर्षमा पुगेको छ। भारतीय अर्थतन्त्रमा झण्डै 15% हिस्सा ओगटेको कृषि क्षेत्र र कुल जनसंख्या मध्ये आधाको जनजीविका खेती किसानीबाटै चल्ने गरेको छ। यस अर्थमा हेर्दा भारतीय आधा जनसंख्याको प्रतिनिधित्व गर्दै किसान आन्दोलनले यतिबेला राजधानी दिल्लीको होस उडाएको छ। भारतको केन्द्र सरकारले ल्याएको कृषि कानुनको विरोधमा देशभरका किसानले आन्दोलन चर्काउँदै लगेका छन्। किसानहरूले आगामी डिसेम्बर 8 मा भारत बन्दको घोषणा समेत गरिसकेका छन्। उनीहरू दुई हप्तादेखि कृषि कानुनको विरोधमा सडक आन्दोलनमा छन्। केन्द्रीय राजधानी दिल्ली प्रवेश गर्ने थप सडकहरू बन्द गर्ने चेतावनी दिँदै उनीहरूले समयमै माग पूरा नगरे खराब परिणामका लागि तयार रहन सरकारलाई चेतावनी दिएका छन्। केही दिन यता पन्जाब, हरियाणा सहित विभिन्न राज्यका लाखौं किसान दिल्लीको सीमामा पुगेर आन्दोलन गरिरहेका छन्। सरकारले ल्याएको कृषि कानुन खारेज गर्न नरेन्द्र मोदी सरकारलाई दबाब दिन किसानहरूले दिल्ली चलो आन्दोलन देशव्यापी बनाएका हुन्। यसै अन्तर्गत विभिन्न राज्यबाट किसानहरू राजधानी दिल्ली पुगिरहेका छन्। आन्दोलनरत किसान र सरकार पक्षबीच शनिबार वार्ता भए पनि बिना निष्कर्ष टुङ्गिएको छ। शनिबारको वार्ताका क्रममा किसानले आफ्ना मागहरू अघि सार्दै ती पूरा गर्न सकिने वा नसकिने बारे सरकारसँग स्पष्ट जवाफ मागेका थिए। तर सरकारले ठोस माग प्रस्ताव गर्न आग्रह गर्दै डिसेम्बर 9 मा पुनः वार्तामा बस्ने जनाएको छ। दुई पक्षबीच शनिबार भएको वार्ता पाँचौं चरणको हो। यसअघि शनिबार बिहान सरकारले किसानहरूका जायज माग खुला दिमागले सम्बोधन गर्ने जनाएको थियो। वाणिज्य राज्य मन्त्री सोमप्रकाश र पन्जाबका सांसदले पन्जाबी भाषामा किसानहरूलाई सम्बोधन गर्दै माग पूरा गर्ने आश्वासन दिएका थिए। त्यसैगरी कृषि मन्त्री नरेन्द्र सिंह तोमरले पनि सरकार किसानहरूका माग सम्बोधनका लागि वार्ता गर्न कटिबद्ध रहेको तथा कृषि सम्बन्धी कानूनका विषयमा उनीहरूको प्रतिक्रियालाई स्वागत गर्ने बताएका थिए। आन्दोलनरत किसानले भने वार्ता असफल भएको भन्दै देशव्यापी बन्दको घोषणा गरिसकेका छन्। आफ्ना मागहरू पूरा गर्न सरकारले अटेरी गरेकाले डिसेम्बर 8 मा देशव्यापी बन्दको आह्वान गरिएको उनीहरूको भनाइ छ। सरकारले ल्याएको कानून लागू भएपछि किसानहरू थप मर्कामा पर्ने, कृषिजन्य उत्पादनले पर्याप्त मूल्य नपाउने दावी आन्दोलनरत किसानहरूको रहेको छ। केही महिना अघि पारित कानूनप्रति किसानहरूले असन्तुष्टि जनाउँदै आएका भए पनि हालै मात्र आन्दोलन थालेका हुन्। पछिल्लो समय केन्द्रीय राजधानी नयाँ दिल्लीलाई समेत प्रभाव पार्ने गरी आन्दोलन सुरु भएकाले केन्द्रीय सरकार दबावमा परेको हो। किसानको आन्दोलनप्रति देशव्यापी समर्थनको लहर बढेको छ। पश्चिम बंगाल राज्यकी मुख्यमन्त्री ममता बनर्जीले आन्दोलनमा समर्थन जनाउँदै केन्द्र सरकारले ल्याएको कृषि कानून विरुद्ध किसानको साथमा रहेको बताएकी छिन्। यसैगरी लेखकहरू, प्रतिष्ठित व्यक्तिहरूले पनि किसानको आन्दोलनको समर्थनमा सरकारले प्रदान गरेका पुरस्कारहरू फिर्ता गर्ने घोषणा गरेका छन्। यसबाट सरकारमाथि नैतिक दबाव बढेको देखिन्छ। त्यसमाथि शान्तिपूर्ण आन्दोलन गरिरहेका कृषकमाथि केन्द्र सरकारले हस्तक्षेप गर्दा कैयौं घाइते भएका छन्। किसान आन्दोलनका क्रममा प्रहरीले दमन गरेका तस्बिरहरू आएपछि केन्द्रमा रहेको मोदी सरकारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा कडा आलोचना भइरहेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले भारतमा भइरहेको किसानको शान्तिपूर्ण आन्दोलनमा आफूहरूको समर्थन रहने फेरि दोहोऱ्याएका छन्। भारत सरकारले भने किसान आन्दोलन आफ्नो देशको आन्तरिक मामला भएको भन्दै क्यानाडाको समर्थनप्रति आपत्ति जनाएको छ। प्रतिक्रियामा भारतले क्यानाडाका उच्च आयुक्तलाई निष्कासन समेत गरेको छ। यसैगरी दिल्लीका मुख्यमन्त्री केजरीवालले आफ्ना पार्टीका कार्यकर्तालाई किसानको नेतृत्वमा हुने भनिएको भारत बन्द कार्यक्रमलाई सघाउन निर्देशन दिएका छन्। अर्कोतर्फ महाराष्ट्रमा राष्ट्रवादी कांग्रेस पार्टीका प्रमुख शरद पवारले पनि पन्जाब र हरियाणाका किसान धान र गहुँको मुख्य उत्पादक भएकाले उनीहरूको माग सम्बोधन नगरिए देशभरका किसानहरूले उनीहरूको साथ दिने बताएका छन्। यसरी किसानसँगै विपक्षी दलहरू तथा अन्तर्राष्ट्रिय स्तरमै मोदी सरकारलाई किसानको आन्दोलनलाई सम्बोधन गर्न र तत्काल समस्या समाधान गर्न दबाव बढेको छ।